गाइस, हामी चाहिँ अहिले आँपघारीमा आइपुग्यो।
चाहिँ धान काट्न यति रमाइलो लाग्थ्यो, हामी चाहिँ धान काट्न आउँथ्यो कि फुपूहरूसँग। अहिले चाहिँ मकै नै मकै छ यता। यो चाहिँ हाम्रो गाउँभन्दा माथि टपबाट देखिने भ्यू हो सब। Hey guys, welcome back to my channel, it's me Sunita. आज चाहिँ हामी गाउँ जाँदैछौँ, मम्मी, भाइ, बहिनी र म, स्पेसली बहिनी र म चाहिँ एक्साइटेड छौँ किनकि आफ्टर ह्युज लङ हामी चाहिँ गाउँ जाँदैछौँ। यस्तै 12 वर्ष जति भएर बहिनी र म चाहिँ नगएको, मम्मी र भाइहरू त गइरहनुहुन्छ। यो ब्रिज देखेर चाहिँ एउटा कुरा याद आयो कि अस्ति नै टिचरहरूको हडताल हुँदाखेरि एकजना टिचर चाहिँ एकदम टिकटकमा भाइरल भएको थियो कि सिरिरी बतास फुल फुल्यो भन्ने गीतमा। त्यो टिचर चाहिँ खासमा हामीलाई स्कुलमा पढाउनुहुन्थ्यो कि। अहिले चाहिँ हामी सागामा आइपुग्यो होइन। अनि सागा पछि चाहिँ बाटोहरू हल्का नराम्रो छ। लास्ट इयर पनि म यो बाटो आएको थियो, यस्तै नै थियो, अहिले पनि यस्तै नै छ। कहिले चाहिँ बन्ने हो पनि खै बाटो पनि। भाइ बहिनीलाई चाहिँ भोक लाग्यो अरे, त्यही भएर हामी चाहिँ एकछिन यतानिर रुक्नेछौँ। खाजामा चाहिँ के पाउँदो रहेछ हेरौँ। अब हामीले चाहिँ खाजामा कफी, अन्डा र चना अर्डर गर्यो। यताको चना एकदम मिठो रहेछ। अहिले चाहिँ हामी भकुन्डो बेसी भन्ने ठाउँमा आइपुग्यौँ। थोरै सामानहरू लिनुपर्ने पनि छ यताबाट।
खेलिरहेको जहाँ गयो नि यसलाई चाहिँ गेमै खेल्नुपर्छ क्या, एकछिन खाली हुनु हुँदैन बाबा।
हो के हो नि त अब।
मोबाइल भनेपछि पागल, पागल, मोबाइल भनेपछि पागल यो मान्छे।
होइन हो।
होइन होइन।
लास्ट इयर चाहिँ हाम्रो गाउँ जाने बाटोमा यस्तो डेन्जर पानी परेको थियो होइन, मान्छेहरूको घर बगाउने भत्किने भएको थियो। हेर्नु न, एउटा भत्केको घर त स्टिल पनि त्यहीँ रहेछ। त्यो देख्दाखेरि कस्तो मनै दुखेर आउने। लास्ट इयरको त्यो जुन पानी पर्यो नि, त्यसले मान्छेहरूको यति घाटा गरेको छ। हेर्नु न, यो सबै मान्छेहरूको खेतै खेत थियो र खेतको हालतै कस्तो भएको रहेछ, देख्दै मनै दुखेर रुनु मन लाग्ने। यदि मेरो यो भिडियो हेर्दैछ भने सोच्छ नि यो भिडियो चाहिँ त्योलाई डेडिकेटेड है, त अब गाउँ आउन नपाइने हेर त्योलाई भनेर मैले तेरो गाउँको क्लिप हल्का हालिदिएको छु, हेर्दा हुन्छ है।
हाई गाइस, हामी चाहिँ अहिले आँपघारीमा आइपुग्यो।
ए, हामी चाहिँ बजेर लिइरहेको हाम्रो।
बजेलाई कुर्दै हो, अनि बजेर लिएपछि चाहिँ हामी माथि जाने। अब यताबाट चाहिँ सायद आधा घन्टा लाग्छ होला ट्याक्सीमा। Let's see. गाडी नै गएन, त्यही भएर सामान तल लिन जानु पऱ्यो। यहाँ हल्का बिचमा धेरै अफरोड रहेछ, त्यही भएर सामान लिएर आउनु पऱ्यो यताबाट चाहिँ। उफ, गर्मी।
ऊ त्यहाँ छ तल हाम्रो गाडी चाहिँ अड्केको थियो मेरो। फाइनली हामी चाहिँ गाउँ आइपुग्यो। ये एकदम रमाइलो लागिरहेछ। अनि यो दुईटा पिङ्क कलरको घर चाहिँ हाम्रो नै हो। अनि हामी चाहिँ एक्साइटेड छ बजे र बाजेलाई भेट्न। बजे र बाजेलाई नभेटेको धेरै वर्ष भइसकेको थियो। हामी पुग्दाखेरि चाहिँ मजाको चिसो हावा लागिरहेको थियो।
ऊ त्यहाँतिर घर कस्तो हावा आएको है।
हामी चाहिँ खेतहरूको टुर लिन जाँदैछौँ।
ऊ त्यो त होइन सुशीला दिदीको घर ऊ त्यो? ए सुन्ना है। पहिला ऊ त्यो रुखमा हामीले कति पिङ खेल्थ्यो है दसैँमा। सो के भन्छ खोला पारीतिर जाउँ भनेर हिँडेको, किनकि अलमोस्ट 13 वर्ष भयो होला। 13 वर्षपछि हामी गाउँ आएको होइन। अनि भाइलाई, मलाई, बहिनीहरूलाई चाहिँ यसो बाहिरको हुन्छ नि त्यो खोलाहरू हेरौँ, जङ्गलहरू हेरौँ भन्ने रहरले हामी चाहिँ अनि हेर्नलाई निस्केको। एभ्री इयर पहिला हामी दसैँमा आउँदाखेरि यो एरियामा चाहिँ भैँसी काटिन्थ्यो कि होइन। अनि कहिलेकाहीँ भैँसी काट्ने बेलामा भैँसी दौडिने नै हुन्थ्यो। अनि हामी चाहिँ डरले यो डाँडामा कुन्डामा गएर बस्थ्यो कि, त्यही कुराहरू याद आयो।
पहिला यहाँ कति धेरै खोला हुन्थ्यो ठुल्ठुलो है, नुहाउन पनि आउँथ्यो हामी। अहिले के पानी नहुने सिजन भएर ए अझ यो पुरै खोला थियो क्या। हामी चाहिँ यता नुहाउन पनि आउँथ्यो, लुगा धुन पनि आउँथ्यो। अहिले त छैन, केही सुकेछ पुरै। उतिर चाहिँ हाम्रो होइन खेतहरू पुरै मकै हालेछ। ल कस्तो हावाको, सर कस्तो मजाको हावाको। त्यो
के को रोप? अघि सानतारी भनेको बिरुवा उ त्यो होइन, फुल के अरे फल त्यो हो, उ त्यो के अरे ड्राई सिडको होइन।
यो माउ जाएको त त्यो महँगो खानु।
पहिला हामी चाहिँ यहाँनिर के धान रोप्थ्यो होइन, अनि धान रोपेर काट्ने बेलामा आउँथ्यो क्या, त्यतिखेर चाहिँ धान काट्न यति रमाइलो लाग्थ्यो। हामी चाहिँ धान काट्न आउँथ्यो कि फुपूहरूसँग। अहिले चाहिँ मकै नै मकै छ यतातिर। ऊ त्यहाँतिर कसको बाख्राहरू चराइरहेको छ भिरतिर। ऊ त्यहाँ डाँडासम्म पनि गएको थियो हामी पहिला घाँस काट्नलाई। अनि एकचोटि ऊ त्यहाँनिर के कसको रुखमा चढेको थियो, कराएर हामीलाई चाँडो निस्किएको त्यहाँ हाम्रो रुखमा चढेको भनेर। उता माथि पनि जान्थ्यो नि हामी धान झार्ने बेलामा, त्यहाँदेखि धान बोकेर जान्थ्यो पुरै। आज चाहिँ हामीलाई एक्सर्साइज जस्तो नि भइरहेछ। पुरै यस्तो बाटो छ, यस्तो बाटोबाट माथि माथि ऊ त्यो माथि डाँडामा जानुला, त्यहाँबाट चाहिँ राम्रो भ्यू देख्छ भनेर। कहाँ यहाँ पो हो? ए म त कहाँ उल्टो उल्टो बाटो पो हिँडिरहेको छ। थकाइ लाग्यो। मम्मीको त ऊ त्यो डाँडा पनि पछाडि है, मामा घर त ऊ यो डाँडाबाट पनि पछाडि हो। अँ बच्चा बेला हामी एक दुईचोटि गएको थियो, कस्तो गाह्रो हुन्थ्यो हिँड्नलाई नै, हिँड्न सम्झेर नै नजाने हुन्थ्यो मामा घर हामी।
खै ए छ नि।
ए माथि जाने होइन, ऊ त्यसम्म को अगाडि जान सक्छ?
साथी हो, हामी चाहिँ अर्कोको बारीमा आएर सिमी चोर्दैछ है यता।
सेतो सिमी यो चाहिँ अँ रहेछ, सानो सानो सेतो सिमी रहेछ।
भित्र सेतो हुन्छ होइन
खोल्दा सेतो सिमी क्या,
सेतो हो र? ए रातो रातो पो छ लौ,
ए रातो वाला रहेछ, सेतो नि हुन्छ नि।
भित्र रातो भयो नि। यो त अलिक सुकिसकेको छ त्यो।
माथि चाहिँ कस्तो मजाको हावा आइरहेछ नि, यतै बसौँ जस्तो फिल भइरहेछ। गर्मीले यति चिसो हावा आइरहेछ यो साइडतिर चाहिँ, कस्तो हावा खै मजाको हावा सिरिरी।
सरर है आनन्द आउनु।
त्यो उता पछाडि त अँध्यारो भइसक्यो जस्तो बादल बादल भइरहेछ। भर्खर त 4:30 भएको छ होइन?
काठमाडौँमा त के घामै लागेर।
हो, हाम्रो गाउँभन्दा माथि टपबाट देखिने भ्यू हो सबै। ऊ त्यो दुइटा पिङ्क र माथिको छाना ग्रिन ग्रिन भएको चाहिँ हाम्रो है। है थकाइ लाग्यो आज त, एक्सर्साइज जस्तै भयो। पहिला नि यस्तै त थियो नि, पहिला नि यस्तै थियो नि हामी। अनि त्यहाँ उता पछाडि के अरे बिस्कुटहरू चाउचाउ किन्न जान्थ्यो होइन यता। ए खै मलाई यादै छैन है। ऊ टप यो होइन, सबभन्दा टप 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 भ्यू। भुइँतिर के हो यो, कपास हो कि के हो? यस्तै कपास जस्तै है। ए यो अन्जिरको बोट रहेछ है, कस्तो राम्रो हुन्छ नि त्यो हेल्थको लागि। हुन्छ। अनि यो चाहिँ हेर त बुद्ध चित्ती माला रहेछ। फलिसकेको छ, कति धेरै फलिसकेको छ है। आरू कति धेरै आरू आरू छ। आरू खाने बेला त भएको छैन होला, पाकेको छैन अझै। ऊ त्यो चाहिँ के भन्छ कागतीको बोट। ऊ यो भैँसीहरू थाहा छ, हामी पहिला 12-13 साल अगाडि के अरे त्यसको आमा मरेर आमाको बच्चाले पनि बच्चा अरे तिनीहरू अहिलेसम्म रहेछ है।
हाम्रो मम्मी चाहिँ आज कुक के बनाइरहेको मम्मी?
यो मासु पकाएको।
के को मासु?
राँगाको।
ए वा, पुरै सुकुटीको लागि यहाँ राखेको रहेछ, बास्ना आउँछ भनेर क्या।
सुकुटी
सुकुटी राँगाको मासु। बेलुका भइरहेछ कस्तो। यता चाहिँ अब राति परिसक्यो, अलमोस्ट 7 बज्न लागिसक्यो होइन। अनि हुन्छ नि पछाडिबाट त्यो चराहरूको आवाज जस्तो हुन्छ नि, मजाले सुनिरहेको छ कि चराहरूको अनि किराहरूको, अनि वरिपरिको यहाँको हावापानीहरू यस्तो हुन्छ नि आफूले फिल गर्न सक्छ कि। अनि स्पेसली झन् त्यो आगोको दाउराको स्मेलहरू पनि हुन्छ नि, कस्तो मिठो आइरहेछ कि। अब यस्तो इन्भाइरोमेन्ट, यस्तो हावापानीको लागि चाहिँ अब गाउँमै आउनुपर्छ होइन। काठमाडौँमा त अहिले पोसिबल छैन, पुरा धुलो मैलो छ र झन् दुबईको त कुरै छोड हेर। अब म धेरै दिन छैन, दुबई जानलाई 15 दिन जति बाँकी छ र त्यही भएर अब दुबईमा त यस्तो त फिल पनि गर्न पाउँदैन क्या। सो आजै हो जे जति फिल लिनु छ। मोबाइलको टर्च लाइट बलेर खाना बनाउँदैछ
लाइन गएन, लाइन गएको।
पुरा। आज चाहिँ बफको मासु बन्दैछ, माथि चाहिँ छोइला, एक छोइला सुकुटीको लागि पुरा आगोको स्मेल आओस् भनेर बास्नाको लागि।
स्मेलको लागि।
खाना पनि पेट टन्न हुने गरी खाइयो। अब चाहिँ सुत्न लागेको साथी हो। Good night, see you tomorrow in morning.
Hello good morning साथी हो। हिजो बेलुका चाहिँ यता पानी परेको रहेछ, त्यही भएर आज चाहिँ बिहान उठ्न साथदेखि नै चिसो चिसो मौसम भइरहेको छ। अनि स्टिल पनि त्यो पछाडि ब्याकग्राउन्डमा चाहिँ आवाजहरू आइरहेछ कि चराहरूको, किराहरूको अनि कुखुराहरू बासिरहेछ कि पछाडितिर चाहिँ। See the background, look at the view. यता चाहिँ भर्खर सनराइज हुँदैछ होइन, अनि त्यही भएर होला त्यो ठ्याक्क त्यो सन चाहिँ डाइरेक्टली मेरो फेसमा पऱ्यो होला, फेस चाहिँ पुरा ग्लो गरिरहेको छ कि बिहान बिहानै। मेरो चाहिँ बजे र बाजेहरू चाहिँ बिहानै 5 बजी उठ्नुहुन्छ, त्यही अनि त्यसपछि भैँसीहरूलाई चाहिँ कुरो दिन्छ होइन। अनि मम्मी पनि आज चाहिँ बिहानै उठिसकेको थियो। हिजो बेलुका चाहिँ यता मजाले पानी परेको थियो कि, अनि त्यही भएर बिहानैदेखि चिसो भइरहेछ, त्यही भएर म चाहिँ आगो ताप्न आएको।
यता चाहिँ भैँसीको लागि कुरो पाक्दैछ अनि बजेले चाहिँ अलरेडी भैँसीलाई कुरो दिइसक्यो। अनि बजेले चाहिँ सुनाउँदै थियो कि हाम्रो बाख्राहरू यस्तो मातेको छ थाहा छ, बाख्रालाई पनि भैँसीलाई जस्तै कुरो चाहिन्छ नि भनेर भन्दै थियो कि।
काले हिजो बेलुका आरामले सुत्यो? ठिकै। कहाँ जानु लाग्यो? तँलाई म चाहिँ स्कुल जानु परेको छैन बाबा, घुमेको घुमै छ। यसलाई जति मोज कसलाई छ र? यो पालि 10 क्लासमा एसएससी छ होइन, उसलाई पढाइको मतलब छैन।
बिहान खाजामा चाहिँ हामीले प्योर हुन्छ नि भैँसीले दिएको दुध र अनि चिउरा खाएको थियो कि। भैँसीको दुध र चिउरा यति मिठो हुन्छ नि, पहिला हामी गाउँमा आउँदा सधैँ हाम्रो बिहानको खाजा चाहिँ यही हुन्थ्यो। जहाँ गए नि मिरर सेल्फी र भिडियो लिनु चाहिँ मेरो बानी चाहिँ नछुट्ने नै भयो। हिजो आएकोदेखि मासु खाँदा खाँदा हामीलाई चाहिँ एकदम वाक्क लाग्यो। अनि हुन्छ नि गाउँको बारीको प्योर तरकारी खान यस्तो मन लागिरहेको थियो, त्यही भएर बजेले चाहिँ बारीमा गएर सेतो सिमी टिप्दै हुनुहुन्छ। यो चाहिँ गाउँको आलु हो। यो गाउँको आलु चाहिँ यस्तो टेस्टी हुन्छ नि पकाउँदाखेरि पनि, इभन त्यो बाहिरको बोक्रा पनि यस्तो टेस्टी हुन्छ। अनि यही सिमी हो जुन चाहिँ बजेले टिप्नु भएको थियो भर्खरै बारीबाट।
ला यसले त पुरै खाइस, ओइ नखा, पुरै फुल खाइस् तिमीहरूलाई। कस्तो मजाले यहाँ फुल फलिरहेको थियो।
यो एरियामा चाहिँ पहिला हाम्रो बाख्राहरूको गोठ हुने गर्थ्यो अनि साइडमा चाहिँ सानो चुलो पनि थियो। यो तलको पुरै बारीहरू चाहिँ हाम्रो नै हो।
यो एरियामा चाहिँ पहिला कति अम्बाहरू फल्थ्यो कि होइन, अनि एभ्री टाइम हामी चाहिँ गाउँ आउँदाखेरि यति अम्बा खान्थ्यो होइन, अनि त्यो अम्बा धेरै खाँदा खाँदा वासरुम जाँदा यति गाह्रो हुन्थ्यो। यो माथिको वासरुम चाहिँ हाम्रो हो। यस्तो सानो अप्ठ्यारो बाटोमा पनि बस आउँदै रहेछ बिहानको।
त्यो बाटोमा पनि बस आउँदैछ है।
हेर साथी हो, पहाडमा हुनेहरूको घर चाहिँ यस्तै हुन्छ है। यो मान्छेहरूलाई चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा घर जस्तो लाग्छ होला, हामीलाई त बानी नै भइसक्यो। हामी चाहिँ आज नै काठमाडौँ फर्किनुपर्छ, खानासाना खाएर निस्किने हो। अनि त्यही भएर मम्मीले चाहिँ हल्का लसुनहरू लाने भनेर प्याकिङको लागि माथि छतबाट ल्याउँदै हुनुहुन्छ। आज बिहानको कुक पनि मेरो मम्मी नै हुनुहुन्छ। अलरेडी भेज तरकारी पाकिसक्यो, अनि यता चाहिँ हल्का मासु पनि फ्राई गर्दै हुनुहुन्छ मम्मीले। हामी चाहिँ अब काठमाडौँतिर लाग्दैछौँ। एकदम रमाइलो लाग्यो, यति वर्षपछि गाउँ आइपुग्यो, बजे बाजेलाई नि भेट्यो, एकदम रमाइलो लाग्यो। अर्को पालि पनि आउँछु ल भनेर बिदाई गर्दै गाउँबाट निस्के। हाम्रो चाहिँ गाडी पनि आइसक्यो। अब हामी चाहिँ गाडीभित्र चढेर सरर जाने हो काठमाडौँ। हामी चाहिँ मामाकै गाडीमा आएको थियो हिजो, अनि मामाले चाहिँ कसरी चलाउनु भयो होला भनेर हामी चाहिँ त्यही सोच्दै थियो कि, किनकि यो बाटो चाहिँ एकदम अफरोड थियो कि, पुरै हल्लेको हल्लै थियो। हामी चाहिँ यता नि हल्लिने उता नि हल्लिने, पुरै गिन्टिङ गिन्टिङ गर्दै पुरै यता नि नाच्ने उता नि नाच्ने भइरहेको थियो। बाटो अफरोड हुनुको कारण हामी चाहिँ एकछिन हिँड्नुपर्ने भयो, किनकि ओभरलोड भएको थियो, प्लस बाटो पनि अफरोड थियो, त्यही भएर एकछिनको लागि हामी चाहिँ हिँड्नुपर्ने भयो आधा बाटोमा। लास्ट इयर त्यो जुन पानी पर्यो नि, त्यो पानी परेर हाम्रो गाउँ जाने बाटोलाई चाहिँ यति असर पारेको छ नि। हाम्रो पहिला गाउँ जाने बाटो यति राम्रो थियो, पुरै पिचै पिच हुन्छ नि, कस्तो आरामले गाउँ पुगिन्थ्यो। अहिले त यति गाह्रो, बाटो पनि एकदम नराम्रो, अनि मान्छेहरूको कति घर भत्क्यो, मान्छेहरूको कति खेत बगायो हुन्छ नि, त्यो देखेर यति नरमाइलो, रुनै मन लाग्ने। कहिले चाहिँ अब यो ठाउँ राम्रो हुने हो, कहिले बाटोहरू राम्रो बन्ने हो पहिला जस्तो। I hope चाँडै होस्। आज गाउँबाट फर्किँदा चाहिँ हामी हिजोकै ठाउँमा आएर रोकेको थियो एकछिन, अनि भाइले चाहिँ कि दिदी हेर्नु न त्यो के हो, कस्तो कुकुर जस्तो पनि देख्छ त भने के। अनि यस्तो जुम गरेर हेरेको त त्यो त कुकुर होइन, त्यो त मृग पो रहेछ के। अब यो जङ्गल हो नि त, सायद अब जङ्गलमा कताबाट आयो होला मृग, तर यो मृगको चाहिँ सिङ नै छैन के।
फेरि 10 क्लास सकेपछि
कलर हाल्नु कलर कलर।
के गर्ने? कहाँ? ए बुढो मान्छे यस्तो कला हाल्ने रे, अझ हँसाउँछ होइन अझ।
हामी चाहिँ फर्किँदाखेरि एकदम लेट भयो, किनकि आज चाहिँ एकदम ट्राफिक थियो, जहाँ पनि ट्राफिकै ट्राफिक थियो, अनि त्यही माथि पानी पनि पर्यो।
मामालाई छोडिदियो, छोडिदियो भने मामा त गाउँमै छोड्यो।
मामालाई छोडिदियो गाउँमा हामीले, तिमीले इरिटेट पार्छ मामालाई छोड्यो भने होइन गाउँमा।
भोलि पछि लिएर आउनु। भोलि पर्सि लिएर आउनु। किन चाहियो त?
यो चाहिँ को हो त?
आजलाई यति नै guys. Thank you so much for watching my videos. I hope you all enjoy it and don't forget to like, subscribe and comment. Bye bye.